भदौ 29 गते बसेको पहिलो कार्य समितिको पूर्ण बैठकले ताप्लेजुङको चाहिँ विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई हामीले सल्लाहकारको रूपमा मनोनयन गरेका थियौँ र त्यो मनोनयनको चाहिँ भनौँ न प्रमाणपत्र हामीले तयार गरेका छौँ सबै सल्लाहकारज्यूहरूलाई। सबैको बेहोरा एउटै छ, म पढेर सुनाउँछु र आज उपस्थित हुनुहुने सल्लाहकारज्यूहरूलाई हामी आजै हस्तान्तरण गर्छौँ र आज नहुनेहरूलाई अरू विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गर्छौँ। जस्तै एउटा म अघि हामीले बोल्न पनि यता अब के अरे सल्लाहकार नियुक्तको हिसाबले कान्छो सल्लाहकार हुनुभयो आदरणीय युवराज गुरुङज्यू, उहाँबाटै हामी भनौँ न आउँछौँ, उहाँको म पढेर सुनाउँछु। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँ नेपाल, प्रमाणपत्र श्री युवराज गुरुङ समाजसेवी। ताप्लेजुङ प्राकृतिक सुन्दरता, ऊर्जा, पर्यटन, कृषि तथा सांस्कृतिक विविधताले भरिपूर्ण सुन्दर एवं मनमोहक हिमाली जिल्ला हो। विभिन्न पेसा, व्यवसाय, अध्ययन तथा रोजगारीका क्रममा ताप्लेजुङबाट काठमाडौँ उपत्यका लगायत आसपासका जिल्लाहरूमा आई बसोबास गर्ने हजारौँ ताप्लेजुङवासीहरूको सामाजिक एवं साझा संस्था ताप्लेजुङ सरोकार केन्द्रले ताप्लेजुङवासीहरूबीच आपसी सहयोग, सद्भाव, समन्वय तथा हार्दिकता अभिवृद्धि गर्दै ताप्लेजुङको एकीकृत र दिगो विकासमा समेत टेवा पुर्याउँदै आएको विविधै छ। मिति 2061 भदौ 16 गते यस सरोकार केन्द्रको 19औँ स्थापना दिवस तथा 5औँ अधिवेशनबाट नयाँ कार्य समिति निर्वाचित भएपछि मिति 2081 भदौ 29 गते बसेको नवनिर्वाचित कार्य समितिको पहिलो पूर्ण बैठकले तपाईँलाई ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँको सल्लाहकार समितिमा मनोनयन गरेको जानकारीका लागि अनुरोध छ। सरोकार केन्द्र काठमाडौँका लागि अमूल्य सल्लाह, सुझाव तथा समन्वयको अपेक्षासहित यहाँको आगामी दिन अझ सफल र सुखद रहोस्। हार्दिक शुभकामना। बलबहादुर तामाङ, अध्यक्ष, ताप्लेजुङ सरोकार केन्द्र। प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु।
उहाँको चाहिँ
त्यसै गरी आदरणीय डेलमान गुरुङज्यू।
अलिक खुसी साथ ग्रहण गर्नुभएको जस्तो हुनुहोस्।
यो ह्यान्डसम दाइको चाहिँ राम्रो खिच्नु होइन, अस्ट्रेलियाबाट गएर झन् ह्यान्डसम भएर आउनु चाहिँ हाम्रो पूर्व अध्यक्ष झन् के हो यार, के हो
मेरै नाम छुट्छ भन्नु।
आज केस पनि लाइनमा हो।
Thank you very much.
हजुर।